कति जाडो के गाइस।
चिसो होइन, अलि नजिक आइज। ल ल ल ल ल। आम्बो यस्तो चिसो। गुल्टी ओए तलै गयो। ढाड भाँच्यो साले, फेरि गिट्टा। So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामी हुन्छ। म पनि सन्चै आरामी छु भन्नुपर्छ होइन। त्यसपछि आज बिहानको सुरुवात म चाहिँ पुरा घना जङ्गल, नेचुरल ठाउँ, नेचुरल पानी, नेचुरल त्यो के भन्छ झरना, नेचुरल बुटो, आम्बो त कुरै नहुनुहोस्। नेचुरल मान्छे भएपछि सबै कुरा नेचुरल हुन्छ नि त होइन।
उड्दै बारा देउलामै सिधा यसै बारा।
त्यसपछि म चाहिँ मजाले सुतिरहेको थिएँ अनि भर्खर उठेँ, उठेर अनि त्यसपछि भन्दा हुन्थ्यो अब त्यो कति धेरै गफ छाट्ने होइन, म सिधै पोइन्टमा आउँछु नि त। अनि त्यसो बिहानभरि मजाले कपडा धुनु लगाएको थिएँ होइन, मजाले कपडा धोइरहेको थिएँ। त्यसपछि कपडा धोएपछि फेरि मलाई नुहाइहाल्ने बानी छ कि मेरो फेरि। त्यसपछि नचला तेरीमा मैले त तिर त अलिक कस्तो रहेछ यार, फुटो नि त अहिले तिर्जास् कति पर्छ एउटा मूल्यको थाहा तँलाई? कुखुरा अन्डा जस्तो मानेस् क्या, कस्तो रहेछ यार मान्छे त यार, यस्तो हानिदिन्छ अहिले। अनि त्यसपछि मजाले
यसै फोटो उसै फोटो लामै सिधी बारा बज्यो।
पाक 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 बढी बोल्छस्। अनि त्यसपछि मजाले कपडा धोइरहेको थिएँ, कस्तो रहेछ यार मान्छे त यार, बोल्न दिएन यार। अनि मजाले कपडा धोइरहेको थिएँ। त्यसपछि कपडा धोएपछि नुहाउने बानी छ नि त मेरो, ननुहाइकन त्यो कपडा धुने मान्छे ननुहाउने अनि कस्तो कस्तो खल्लो लाग्छ नि त। अनि त्यसपछि नुहाउँ कि भनेर लगाइरहेको थिएँ, यस्तो चिसो थियो पानी त कुरै नहोस्, हात त त्यो कपडा धुँदा यस्तो डङडङ्गै भएको थियो भने शरीर कस्तो होला मेरो भनेर सम्झिनु त लास्टै हुन्छ भनेर एकदम डर लागिरहेको थियो, नुहाउँछु भनिरहेको थिएँ। त्यसपछि नुहाउन नुहाउन त्यसो हिजो हामी जङ्गल हन्टिङ आएको थियौँ नि त माथितिर, जङ्गल हन्टिङ आएको थियौँ नि त माथि। त्यसपछि त्यहाँ हामी सानामा पौडिने हाम्रो कुन्टो पहाडी थियो नि त, हामीले थियो नि त होइन। नुहाउन नुहाउन नेचुरल ठाउँमा गएर नेचुरल तरिकाले नुहाउन त भनेर सन्दीपलाई टु फोन गरेको, जाम केटा नुहाउन जाऊँ हिजो पोखरीमा जाऊँ भनेको। त्यसपछि त्यो म आएको टक्क लाएर होइन, त्यो त कहाँबाट मन्डेको थाहा छैन। त्यो चाहिँ हाम्रो स्पेसल बवाल खालको यहाँ चाहिँ हाम्रो स्विमिङ पुल गर्नेवाला छौँ होइन। अब मजाले पोखरी सफा गर्छौँ, त्यस दह्रो तरिकाले नुहाइन्छ आज चाहिँ नेचुरल ठाउँमा दह्रो तरिकाले नुहाइन्छ गाइस, पोखरीमा, त्यही पोखरीमा। यस्तो यस्तो कुराहरू पछि आउँदैनन् नि त होइन, त्यो अब त्यो भएर हामीले चाहिँ एकदमै अनुभव लिनुपर्छ क्या गाइस यस्तो यस्तो कुरामा चाहिँ। त्यही हो कुराकानी। टक्क यो गाइस पोखरी हाम्रो नुहाउने कुन्टो नेचुरल स्विमिङ गाइस। केटो त नाङ्गी भयो यार, घुस दिने जाने होइन त केटो। आम्बो बो बो नेचुरल पानी आ कसरी सुरुवात गर्ने भन्ने कुरा हो कि लास्टै चिसो भयो यार पानी त।
रमिलो भयो पानी। तुरन्तै यति हेर्नु न,
तर यो धौमिल हो क्या यार,
तुरन्तै।
कसरी जाने भन्ने राखु म यहाँ यार, यत्रो कुन्डानी यार, कस्तो जाडो हो क्या त, कुरै नगर्नुहोस् यार। ओए घुस त सिरिङ यहाँ त काँडै उठिसक्यो यार, हातमा त पुरै काँडा उठिसक्यो यार। किस्कन्ने हाँसो भएको मन लाग्छ यार।
ल ल शरीर डुबा केटा, बल गर केटा, बल गर।
उठाएछ मलाई तानेछ है, अलि टाउको डुबे डुबे भयो नि, अलि यता आएर तान मलाई हाँसमा अलि अलि नजिक आइज।
ल ल ल ल ल ल
नहा पानी बस,
अब म मेरो पालो।
नहा पानी बस यार।
जाडो गाई जाडो।
ओ my God, हरि चिसो यार पानी यार।
ओ
बस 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 बस, यो हुन्न के सुरुमा हो।
निकै ल
यस्तो जाडो त कुरै नहुनुहोस् यार।
ल गाइस, लगे मलाई पनि तान आइज।
ल ल ल, चोबाले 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 चोबाले, बिस्तारै बिस्तारै बिस्तारै। मजा आयो। हरियो चिसो होइन पानी। ओ my God, हरियो चिसो यार पानी त यार, त्यो कुरै नगर्नुहोस् यार। नहा पछि तेरो नि। अनि यार आम्बो यस्तो चिसो।
धमिलो बना यार,
आज केमा मुटु फुट्न लाग्छ, मुटु जमो मुटु जमो। यी चिसो यार केटा यार। जा डुब डुब डुब।
धमिलो बनाइदियो यार।
जाडो भयो।
आइज भिडियो गर्न आइज न। जा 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 बुलकी मार।
कति जाडो के गाइस।
चिसो होइन। अब केटा 2-4 महिना अब त्यस्तै हो कि नुहाउन,
2-4 महिनापछि नआउने अब त।
2-4 महिना त्यस्तै हो कि चिसो नुहाउन। आज यो मोबाइल घोट केटा घोट।
खै खै साबुन के
अवश्य 2-4 महिनापछि यो चिसोमा कसले नुहाउन सक्छ गाइज? सक्छ त गाइज, कसैले सक्छ त यो चिसो फ्रिजको जस्तो पानीमा नुहाउन? यो जाडो सिजनमा नुहाउने चिसोमा नुहाउने भनेकै हामीहरूलाई संसारमा यार भन्न हुन्थ्यो। ओ my God, यस्तो चिसो हो कि मुटु चाहिँ झप्ला जस्तो यार, डाक ब्याङ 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 पुरै नगर्नुहोस् यार, यस्तो चिसो। माछा अन्के यार यता। फ्रिजको पानी नुहाए जस्तो अनुभव भइरहेको गाइज। यो खोलामा तातो पानी बग्थ्यो भने यति नुहाउँथेँ मैले, त्यो कुरै नगर्नुहोस् यार, सम्भवै छैन त यार त्यस्तो त्यस्तो कुराहरू यार। म्याप्पै घोटिरहेको केटाले। फर्स्ट टाइम त्यो बेला मैले यस्तो हतार ल्याएको, म नुहाउनै मान्थेन, कति महिनापछि आएको नुहाउन, बल्ल बल्ल यो जबरजस्त चोबाल लिएको। अब यसले घोटी घोटी 2-3-4 महिना नुहाउने तरिकाले नुहाउँछ यसले, थाहा मलाई। एक्साइटेड गाइज, बवाल खालको नेचुरल ठाउँमा हो। गाइज नुहाएर पनि आइयो होइन, यस्तो चिसो थियो पानी त कुरै नगर्नु, यस्तो टाउको त यस्तो दुखिरहेको आम्बो, किन रहेछ र भन्ने भयो अहिले त पुरै। सुरुमा चोबाल्ने बित्तिकै त्यो नाकभित्र पानी पसेको थियो, आम्बो त्यो चिसो पानी च्याप्पै पानी भयो यार केटा गाइज यार। त्यो पुरै अब तातो चिज, त्यो गर्मी हुने चिज त्यो नखाइसम्म त बर्बाद पानी भयो यार। यो एरियामा फेरि पुरै घामै लाग्दैन, घामको मुख देख्नलाई फेरि उता डाँडोमा जानु पर्ने कि उता हाम्रो गाउँतिर जानु पर्ने, यता फेरि त्यो भेग उतापट्टि चाहिँ घाम लाग्यो, यतापट्टि चाहिँ घामै लागेन क्या, उतापट्टि जानुपर्छ घामको मुख हेर्नलाई चाहिँ। कतिखेर घाम हेर मन भयो, यस्तो चिसो आम्बो। केटा हामीलाई बिरामी गराउँछ कि यार अन्त?
यार कानै दुख्यो यार।
हो मेरो नि हरियो दुख्यो यार, त्यस्तो चिसो पानीमा जोसले त नै हो यार अन्त।
त्यसै जोसमा भरि सुताउने भयो।
अँ यार तातो तातो त्यो खुकुरीमा रमसम के के जाति खान पर्छ अब, कहाँबाट खाने चलन छैन यार।
जाडोमा
बल्ल यो भेगमा हो फेरि घाम लाग्ने, मजा आयो यार अन्त।
आगो तातो।
मजा हो यार। आम्बो त्यो त आहा। ओ यो स्कुलमा चाहिँ धन धन्य चलायो गाइज।
दुईटा बस्छ नि, कहाँको बस्ने त्यहाँ?
अरू स्कुलको पनि आछन् क्या।
हो
अँ
उहाँको त मैले गरेँ नहेर।
जाने र रिक्सा गाइज, रिक्सा मान्छेले देख्यो भने ढुङ्गाले टाउको हानिदियो नि फेरि घुत्रुक थियो। जाम क्या
रिक्स त रिक्स त चोर्ने काम नि कहाँ जस्तो हुन्छ र।
जाम जाम, हिँड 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 हिँड। आजभोलि त लास्ट डर लाग्नु लाग्यो यार मलाई त चोर्ने भन्ने कुरा त यार। कसरी टिप्ने माथि माथि हो नि, कसरी टिप्ने हो? बुढा जामै बुढा
मान्छे हन् कि नै र
माथि माथि हो क्या यार, कसरी टिप्ने हो त नि? अच्छा तनाव भयो यार। उतापट्टि हो क्या यार, ठुलो नजिक नजिक यार त ठुल्ठुला हेर यहाँ हुन् केटा।
यहाँ ठुल्ठुला
कसरी टिप्ने भन्ने यार,
कसरी टिप्ने हो कि त्यहाँ फेरि?
लौराले घोचाल्न मिल्दैन। लौरो यतो ठुलै लौरो छैन छैन। मान्छे करान बुढा जा जा छुसिस न पोलिदियो यार। मान्छे हेर्छु मैले, जा जा जा, बिस्तारै बिस्तारै, ठुल्ठुला टिपे, ठुल्ठुला टिप, खस्लास यार खस्लास। बिस्तारै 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 टिप्न, ठुल्ठुला टिप, ठुल्ठुला टिपको टिप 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 के हुन्न, देखे देख्छन् कि के हुन्न, देखे देख्छन्। फाल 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 के राम्ररी फाल्न मासलाई कस्तो रहेछ यार। बिस्तारै बिस्तारै फाल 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 फाल, अर्को टिप, अर्को टिप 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 टिप। आइज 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 आइज, झर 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 झर, बिस्तारै झर बिस्तारै। उता गुल्टी अर्को समात लागेको, समात समात तल समात, जाम जाम। गुल्टी ओए ओए तलै गयो ढाड भाँच्यो साले, फेरि गुट्टा कहाँ गयो?
ऊ त्यहाँ छ
तलै गयो क्या?
अर्को ठुलै खस्यो यार केटा यार, ठुलै गएको यार, खै त्यति गयो कि यार त,
अर्को ठुलो गएको माथि छ।
कहाँ गएको र अर्को मान्छे आएन तनाव हुन्छ यार। कस्तो यार केटा ठुलै थियो यार त्यो त यार, खै यार
यति आइपुग्नु मैले यार।
खोज्दो खोज यति हुनपर्छ। त्यो झाङतिर आए जस्तो लाग्थ्यो यार,
कहाँ त्यस्तो दुःख गरेर कहाँ छोड्नुहुन्छ?
ठुलै हो त्यो त, छोड्ने यार।
सबैभन्दा ठुलो त्यही हो।
भिडियोमा हेरमै कहाँ खस्यो यार। ल गाइज मेहनतको फल
अनि
के मेहनतको फल हुन्, चोरहरू जहाँ छन्
नहुने
चोरेको फल हुन्।
चोर्न पनि कति धेरै मेहनत गर्नुपर्छ थाहा छैन, ढाडै ढाड भएको छैन।
त्यही पनि खाना पाखा चोरेर हेर्ने।
अनि मैले खान्थेन, भाइहरूले अब फेरि दाइ खानु छैन भने फेरि
चिसोमा पौडेर आइयो यार, बर्बाद भयो नि भयो यार।
म त पौडेँ।
गाइस है यस्तो नाक यस्तो चिसो आएको त्यो कुरै नगर्नुहोस् यार। नाक त यार लास्टै त्यो चिसो पानीमा नुहाइयो, त्यही माथि त्यो पुरै त्यो चिसो खाइएछ हेर्नुहोस् गाइस। अब त्यो खानै पऱ्यो, त्यो अब त्यो देखेपछि कहाँ यत्तिकै छोड्ने मन लाग्छ र होइन। यस्तो चिसो भएर बर्बाद भयो यार गाइस यार। छ्या किन पौडेछु भन्ने भइरहेको म यार। यस्तो तनाव, यस्तो चिसो भइरहेको, शरीर केही कसो गरेर पनि तातिर आएन कि गाइस यार। लास्ट यार यस्तो टाउको दुख्यो त्यो कुरै नगर्नुहोस् यार। म आउन बित्तिकै भद्रङ्गले सुतेको सुते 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 म साँच्चै भने मैले खानै खाएन। मैले 9 बजिसक्यो, रातिको 9 बजिसक्यो, मैले खानै खाएन कसम। म सुतेको सुते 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 भइरहेको, यस्तो छाती दुख्यो, यस्तो टाउको दुख्यो होइन, यस्तो भयो गाइज। मैले नुहाउनु अब यो जाडो सिजनभरि म नुहाउँदिनँ। अब तातो पानी ततायो भने चाहिँ नुहाउँछु। तर कस्तो यार छ्या, नाक यस्तो चिसो भयो नि, यस्तो चिसो भयो नाक त कुरै नगर्नुहोस् यार। लास्टै यार छ्या, किन पौडेछु भन्ने भयो। अब पौडे त ठिकै थियो, नुहाइए थियो होइन, त्यही माथि त्यो चिसो हुने चिज त्यो झन् अमिलो किन खानु पर्थ्यो होला, के हो त नि त्यस्तो यार। छ्या यस्तो दिमाग खराब गाइज यार। त्यही माथि झन् त्यो अमिलो खाएर बर्बाद। अरू ठिकै थियो, नुहाउन नुहाउने ठिकै थियो, त्यो त ज्यान तातिहाल्थ्यो नि। चिसो हुने चिज खाएपछि त त्यो त आम्बो छाती लास्टै दुखेर आएर गाइज लास्टै। किन खाएछु, कहाँबाट बोलाइछु म अहिले। यसो भिडियो हेर्दा म यस्तो तनाव लाग्छ, यस्तो दिमाग खराब हुन्छ होइन। सोच्दाखेरि म किन त्यस्तो चिसोमा पौडी हुम्ला, यस्तो जाडो सिजनमा त्यहीमा त्यस्तो चिसो अमिलो किन खाएँ हुम्ला। थुक्क मेरो जुनी के यस्तो केही छैन गाइज। अब जोस आएको थियो, अब जोसमा अब त्यो के के भयो के हो त्यो माइन्ड नगर्नु होला। तर भोलि उठ्न सक्छु कि नै, टाउको यस्तो गरौँ भयो टाउकै उठाउन सकिरहेन कि, भोलि उठ्न सक्छु कि नै थाहा छैन, तर उठ्ने पनि प्रयास गर्छु म चाहिँ। त्यही कुराकानी चाहिँ त्यही हो गाइज। आजको भिडियो चाहिँ यस्तै यस्तै भएर बित्यो आजको दिन चाहिँ। अब जस्तो भए पनि स्वीकारिदिनु होला, जस्तो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा प्रतिक्रिया सर लेख्नुहोस् त। मैले कमेन्टमा रिप्लाई दिने लाइक यताउति रिप्लाई नदिए पनि पढ्न चाहिँ पढाइ हुन्छु, कमेन्ट चाहिँ मजाले पढिरहेको हुन्छु, कसले कस्तो कमेन्ट गर्छ होइन सबै पढिरहेको हुन्छ। त्यही भएर सबैजनाले कमेन्ट चाहिँ गर्न नभुल्नु होला। धेरैजनाले माया मारेको म महसुस गरिरहेको, कृपया माया चाहिँ नमारिदिनु, सबैजनाले माया देखाइदिनु होला, त्यही हो। अनि त्यही हो, 50K को एकदमै म पर्खाइमा छु। 50K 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 guys, please यार गाइज, मेरो लागि ट्याम्म लाएर सब्सक्राइब गर्नुहोस् त ल। भर्खरै म फेरि जरक्की उठिहाल्छु, त्यो त टाउको साउको त्यो जे जस्तो भए पनि उठिहाल्छु, फेरि सब्सक्राइब गर्नु न। त्यही गाइज, आजको भिडियो चाहिँ म यतै यतै टुङ्गाइन्छु। यदि भ्युवर्स मात्रै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर फ्यामिली मेम्बर सब्सक्राइबर फ्यामिली बन्न सक्नुहुन्छ भन्दै। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। जस्तो bye, good night, see you guys, see you again.